यहाँ हामीले मादल पुज्ने कार्यक्रम भइरहेछ। यो अब मादल पुजिन्छ। यहाँ बालेको मुढाहरू पनि यहाँ अझ लगभग लगभग भ्याइनु लाग्छ। यति छ, आगो ताप्दै बिहान भइसक्यो। स्याबास बस। ल अब यो मादल पूजा गरेपछि
उभिएर ताली बजाएर हेरेर सहयोग गर्ने हुनेछ भन्ने हामीलाई आशा लागेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी अब विधिगत रूपमा अगाडि कार्यक्रमलाई अगाडि बढाउँ।
Hello guys, welcome back to my channel. आज हामी कोकलमा
मैदान प्राङ्गणमा हुन गइरहेको यस कार्यक्रमलाई धेरै धेरै धन्यवाद आयोजक टिमलाई
भोलि बिहान मादल पुज्ने कार्यक्रम भइरहेको छ। त्यसमा अहिले हामी देवी बाँध्ने गीत सुरु गर्दैछौँ।
साथै हामी यस कार्यक्रममा गरिरहेका हौँ।
सुन्न सक्नुहुन्छ तपाईँहरूले।
सबैले उपस्थित भइरहेका सधैँ हुनुहोला। यस आयोजकको टिमलाई, सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै मेरो तर्फबाट रु 1000 रुपियाँ प्रदान गर्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। तपाईँको अहिले संस्कृतिलाई सम्वर्धन गर्नका लागि तपाईँको हाम्रा केशव पनेरुज्यूबाट रु 1000 चाहिँ धन्यवाद प्राप्त भएको छ। उहाँलाई चाहिँ मरिमरि चाहिँ धन्यवाद चाहिँ संस्कृतिको चाहिँ सम्वर्धनको लागि उहाँले गर्नुभएको यो योगदानलाई चाहिँ कदर गर्दै सम्पूर्ण प्रजा हार्दिक चाहिँ तपाईँको थपडीकै साथ सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दछु। र यो चाहिँ स्वरलाई चाहिँ म छविलाल राणाज्यूलाई हस्तान्तरण गर्दै अब आजको कार्यक्रम अगाडि बढाउन चाहन्छु। हस्, धन्यवाद।
के भयो त्यो माइक? हेलो, लगभग अहिले रातिको 8:30 9 बज्न लागिरहेको छ। अब हामी मारुनी नाच, सोरठी नाच कन्टिन्यू सुरु हुँदैछ। तपाईँहरूलाई अरू पनि म देखाउन गइराख्नेछु, कन्टिन्यू हेर्दै गर्ने होला। गाइज, अहिले चाहिँ लगभग रातिको 12 बजेको छ। अझै पनि यहाँ ठुलो नाच नाच्दै हुनुहुन्छ। आज रातभरि नै नाचिन्छ। भोलि बिहान पख बल्ल हाम्रो मादल पुज्ने काम हुन्छ। मादल पुज्ने अनि यो सालको लागि ठुलो नाच हामीले यहीँ समाप्त गर्छौँ मादल पुजेर।
ब्याट्री पनि त्यही पसेर झरेछ कि।
अहिले हामी देवी बाट्ने गीतको अन्तिम चरणमा आइपुगेका छौँ। अब देख्न सक्नुहुन्छ तपाईँहरूले। ल है साथीहरू, अब हाम्रो यहाँ मारुनी पनि नाच्दै हुनुहुन्छ। अब मारुनी नाच्ने काम भइरहेको छ। मारुनी नचाउनु, बिचमा हुन्छ फुर्सुङ्गे, दायाँ बायाँ मारुनी, अगाडि मादले आउँदै हुनुहुन्छ, उहाँ मादले, यता पनि दुईजना मादले हुनुहुन्छ। हाम्रो ठुलो नाचको प्रचलन अनुसार ठुलो नाच नाच्दैछौँ।
अहिले लगभग रातिको लगभग 2 बजिसकेको छ। यहाँ आगो ताप्दैछौँ, धेरै जाडो छ कोकलको डाँडामा, त्यही भएर आगो तापिरहेछौँ, मुढाहरू जलाइरहेछौँ। लगभग अहिले रातिको 2 बजिसक्यो, अझै पनि यहाँ नाच्दै हुनुहुन्छ।
यहाँभित्र छैन,
अब हामी एकछिनपछि झाम्रे नाच्छौँ, त्यो पनि देखाउँछु तपाईँहरूलाई।
डाइरेक्ट यहीँ बजाउने भन्दा त्यो खोल्न पाएको तार सिधै यहीँ जोडिदिन्थे, एकैचोटि हुन्छ।
भएको त
अहिले हुन्छ, अहिले राम्रोसँग राख होइन, सबैको सर र पर परसम्म पनि सुन्दैछ क्या नेताको घरतिरसम्म।
अब हामी यसो रमाइलोको लागि झाम्रेतिर पनि जानेछौँ। यहाँ झाम्रे नाचिराख्नु भएको छ, रमाइलो गर्दै हुनुहुन्छ। यहाँ तोय दाइ नाचिराख्नु भएको छ, यता गोविन्द दाइ देख्न सक्नुहुन्छ। यहाँ एकछिन बिचमा यसो रमाइलोको लागि झाम्रे पनि मिसाइदिउँ भनेर यहाँ मिसाउँदै हुनुहुन्छ झाम्रे झाम्रे नाचेर। अब यहाँ हाम्रो ख्याली नाच्ने नाच्दै हुनुहुन्छ, ख्यालीमा पैसा हालिराख्नु भएको छ, पैसा दान गर्नुभएको छ। अब त्यो ख्यालीमा ताल अनुसार ट्याक्कै पैसा टिपिन्छ है। अब टिप्नु भएको लाग्दै हुनुहुन्छ तर अहिले टिप्नु भएको छैन, फेरि अर्कोचोटि फेरि अर्को तालमा फेरि पैसा टिप्नुहुन्छ, हेर्दै जानु है।
ल पैसा हालौँ है, पैसा हाल्नु नै, पैसा हालौँ।
मारुनी नाचपछि फेरि एकैछिन हामी रमाइलो गरेर फेरि यता अर्को ट्र्याकतिर जाँदैछौँ, झाम्ला नाच्ने काम। पुरै नाचिराख्नु भएको छ, झाम्ला रमाइलो गरिराख्नु भएको छ। यसो फुर्तीको लागि हल्का तड्का दिनलाई अर्को गीत पनि मिसाइदिनु भएको छ।
स्याबास।
यहाँ हेर्नु न, बोर मानिस जसलाई बोर मान्ने होइन कि इन्जोय श्वास नि केटाकेटी छोडिदियो कि श्वास।
ल है गाइस, नाच्दा नाच्दै लगभग उज्यालो भइसक्यो। देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरै उज्यालो भइसकेको छ। अहिले लगभग 7 बजे छ। म पनि सुतेर आएर यसो सुत्न भ्याएँ, नत्र भने म त सुतेँ एकछिनमै। उहाँहरू चाहिँ नाच्दै हुनुहुन्छ हिजोदेखि नै नसुतिकन रातभरि यता आगो ताप्दै हुनुहुन्छ बिहानी पखको, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ मैदान, कोकलको मैदान हो, पिङ हो दसैँ बाटेको। अनि यो चाहिँ पुरानो स्कुल, कलङ्की स्कुल, अनि माथि कलङ्की देवी छ है। अनि यो हो, यो उसको प्रतीक्षालयमा यस्तो छ क्लासभित्र है।
सो गाइस, यहाँ नाच्दा नाच्दै हिजोदेखि आजसम्म नाचिरहेको, आज बिहान भइसक्यो नाच्दा नाच्दै, यहाँ नाच्दै हुनुहुन्छ।
हिँड्न लाग्छ। यति छ, आगो ताप्दै बिहान भइसक्यो। अब आज मादल पुज्ने हुन्छ, आज मादल पुजिन्छ। अहिले म तपाईँहरूलाई देखाउँदैछु त्यो पनि है। यहाँ नाच्दै हुनुहुन्छ। स्याबास बस।
अडिएछ भान्जा, केले बार्ने?
ल गाइस, यहाँ हामीले मादल पुज्नको लागि कुमारीहरू रेडी हुनुहुन्छ। यहाँ लिपपोत गरेर पुरै गोबरले लिपेर यहाँ पुरै ठाउँ बनाइराखेछन् कुमारीहरूले। यता मादलको चित्र, यता खैजरी, यता मुकुट अनि यता मान्छेको चित्र बनाएर मादल पुजिन्छ है। यहाँ हामीले मादल पुज्ने कार्यक्रम भइरहेछ। यो अब मादल पुजिन्छ। यहाँ तपाईँको रेखीहरू छ, रेखी गाडेर नमुना बनाउनु भएको छ। खै यता हेर मुकुटवाला। जति पनि छ क्या।
जिताउनु हो क्या, जिताउनु हो क्या, ध्यान नदिनु है, मतलब नगरेपछि हुन्न क्या।
त्यो होइन राख्ने, त्यो होइन राख्ने।
साइड प्लिज साइड भन्ने। यसमा मेरो क्यामेरा पनि खिच्न मिल्छ कि, फोटो पनि हान्न मिल्छ, फोटो पनि हान्न, भिडियो छ फोटो हान्ने, मतलब नगरेपछि हुन्न क्या।
तपाईँको सजिलो रहेछ नि।
ए कुन हाल तर्फ जाऊ है, हल्लिन्न खप यता त लिएर आउँछ।
टाढा के टाढा।
ल अब यो मादलले पूजा गरेपछि ए
अब त्यो गर्ने नि साह्रै अप्ठ्यारो हुन्छ नि त्यो धेरै साह्रै अप्ठ्यारो, साह्रै अप्ठ्यारो।
उसलाई नटेको भरसके टेक्नुहुन्न।
ल है हाम्रो यो मादल सबै पुजेर यता राखिएको छ।
साझे भाले त्यो अब।
यहाँ भाले लिएर बस्नु भएको छ पूजा गर्नलाई।
उसको पानी हाल्न, अङ्खेराबाट हाल्ने, अङ्खेरामा
मनाउ न, अझै मानेन।
ल।
हुन्छ गरे।
पखेटा सुन अहिले भडाक भडाक हान्छ।
टक्क पार नि भइहाल्यो नि जोडले।
जोड हान्छ,
ल बस, होइन
ल त फाल्दै उता बाहिर फाल्दै। ल यता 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 यता, हो ल
फाल्देऊ बस, ठिक गर्यो। ल
ल हो ल।
बस फाल्देऊ, बल्ल जाने। ल फाइनली गाइज हाम्रो यो मादल पुजेर भ्याइयो। अब मेरो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। धन्यवाद।